प्रतीक्षामा क्षितिज पहाडी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। पपहरू ऱ्यापिङहरू चाहिँ त्यस्तो धेरै मन पर्दैन, धेरै सुन्दा नि सुन्दिनँ। मलाई चाहिँ हुन्छ नि पहिला पहिलाको गीतहरू अनि अहिले त्यस्तो ऱ्यापहरू नै कि सिम्पलवाला गीतहरू मनपर्छ।
सिम्पल। यस्तो गीतहरू मन पराउनु पछाडि चाहिँ के छ कारणहरू?
यस्तो गीतहरूमा अब मिनिङफुल पनि हुन्छ कुनै गीतहरू होइन, धेरै जस्तो त सबै गीतहरू नै मिनिङफुल हुन्छ।
तर अहिले पछिल्लो समय त त्यति मिनिङफुल पाइँदैन गीतहरू होइन?
अहिले चाहिँ त्यस्तो मिनिङफुल चाहिँ पाएँ।
अलि हावा हावा गीतहरू हुन्छ होइन?
हजुर।
त्यस्तो केही छैन होइन, उसको एउटा कोसिस हो, मिहिनेत हो, उसले गर्न खोजेको काम, उसले लगनशीलले काम गर्यो होइन। त्यहाँ हुनेमा सबैमा एम त सबैको हुन्छ नै होइन, म प्रतिस्पर्धी, म एक नम्बरमा आउँ, फर्स्ट हौँ, विनर हौँ भन्ने हुन्छ। त्यसैले उसको के छ भने नराम्रो त्यस्तो केही होइन, म होइन एउटा आफ्नो ट्यालेन्टभित्र भएको खुबी चाहिँ उसले प्रस्तुत गर्यो त्यहाँ।
आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुनकिरी नाचेको, आशै आशामा हेरिरहेछु म आज, पाउन यहाँ के छ र, भागी जाऊ तिमी र म। अहिले चाहिँ सिङ्गिङबाट लागेर होला सबै साथीहरूले पनि मलाई तिम्रो सिङ्गिङ राम्रो छ भनेर।
सिङ्गिङमै गर्नु।
हजुर, एकचोटि एउटा स्कुलकै प्रोग्राममा त्यस्तो म देखाउँदिनँ थिएँ कि साथीहरूले सुन्थ्यो राम्रो भन्थ्यो। स्कुलकै प्रोग्राममा मैले पार्टिसिपेट लिन त्यस्तो उ गरेन कि जागर गरेन। अनि सबैले तिम्रो सिङ्गिङ राम्रो छ, तिमी गर गर भनेर सबै मलाई साथीहरूले पनि सपोर्ट गरेर अनि मैले सिङ्गिङ त्यहाँदेखि चाहिँ स्टार्ट गरेको यसरी। You cannot change the time, but it is time for you to change. Good afternoon, ladies and gentlemen. It's me, Bilaksha KC, contestant number 71, all the way from Dhapakhel, Lalitpur, representing Caribbean School. I'm a girl who wants to be a singer because I want to show my hidden talent to all. Thank you.
कि घर ज्वाइँ ल्याउने हो कि भनेर मान्नुभयो भने होइन?
मान्नुभयो भने त।
मान्नु भन्छ होइन?
हजुर।
सिलिचुङ टेलिभिजन र आइएमए मिडिया हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म इन्द्र जेजी विशाखको नमस्कार। सदाझै आज पनि अतिथिसँग उपस्थित भइसकेको छु। आजको मेरो अतिथि अलिकति विशेष प्रकारकै हुनुहुन्छ। विशेष यो अर्थमा कि यो मानेमा कि एकदमै नव प्रतिभा तर प्रतिभाको खानी हुनुहुन्छ र भर्खरै सम्पन्न भएको राइजिङ स्टार 2019 सिजन 5 मा चाहिँ उहाँले मिस मस्ट ब्युटी को उपाधि पनि उहाँले वो टाइटल पनि जित्नु भएको थियो र उहाँ विशेष गरी निकै मिठो गीत गाउनुहुन्छ र योभन्दा अगाडि डान्स पनि गर्नुहुन्थ्यो र उहाँ हुनुहुन्छ बिलक्षा केसी। र यसै गरी आज मेरो साथमा हुनुहुन्छ उहाँकै ड्याडी लक्ष्मण केसी। हजुर आदरणीय दर्शक महानुभावहरू, आउनुहोस् आजको मेरो अतिथि द्वय बाबा छोरी अर्थात् बिलक्षा केसी र लक्ष्मण केसी, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। बिलक्षा, यहाँलाई स्वागत छ।
नमस्ते।
लक्ष्मणजी, तपाईँलाई पनि स्वागत छ।
नमस्कार, मेरो घरमा यसरी पाल्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि welcome गर्नु, हामीलाई एकदम खुसी लागिरहेछ। बिलक्षाजी, तपाईँको चाहिँ कसरी दिनहरू बित्दैछ? भर्खरै तपाईँले मस्ट ब्युटीको एउटा अवार्ड जित्नुभयो राइजिङ स्टारबाट चाहिँ होइन, त्यसपछिका दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
राम्रो बितिरहेको छ, क्लासमा पनि सबैले कङ्ग्रेचुलेसन भनिरहेको छ।
कङ्ग्रेचुलेसन। तपाईँ पनि एक डिजर्भिङ नै हुनुहुन्थ्यो, तर टाइटल अवार्ड पाउनु भएन होइन, मस्ट ब्युटीको अवार्ड मात्रै पाउनुभयो। कतिको मन दुखेको छ भित्रैबाट भन्नुपर्दा?
त्यस्तो दुखेको पनि छैन, नपाउने भन्ने होइन, मैले एउटा ट्रफी भए पनि पाएँ, त्यहीमा खुसी लागिरहेछ मलाई।
खुसी लागेको छ।
हजुर।
सबैको आश हुन्छ टाइटल अवार्ड जित्ने होइन, तपाईँहरू करिब 85 जना सहभागी हुनुहुन्थ्यो, त्यसमध्ये म सबैलाई आफै डिजर्भिङ नै मानिन्छ होइन, तपाईँ डिजर्भिङ नै हुनुहुन्थ्यो, तपाईँको प्रतिभा पनि नभएको होइन, तर प्रतिस्पर्धाले गर्दाखेरि तपाईँ एउटा अवार्डमा खुम्चिनु पर्यो। तर यसरी एउटा अवार्डमा खुम्चिँदाखेरि तपाईँको मन मरेको छैन अथवा अर्को प्रतिभा जाँदिनँ, अब नसक्ने रहेछु, नहुने रहेछु भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन, म अब नेक्स्ट टाइम पनि ट्राई गर्छु।
नेक्स्ट टाइम नि।
हजुर।
ओके, किनभने हामीले सुन्दै पढ्दै आएकै कुरो हो, राइट दाजुभाइले पनि 110 पल्टसम्म प्रयास गरेका थिए। यति राम्रो, यति क्युट, के खान दिनुहुन्छ छोरीलाई?
के खाँदैन, आफैमा ब्युटी छ, त्यसमाथि हामी नै ब्युटी भएर होला, त्यस राम्रो छ होइन।
होइन, ब्युटी हुनलाई पनि खानपानमा पनि ध्यान दिनुपर्छ भन्छन् अहिले पछिल्लो समय त।
खानपान पनि केयर गर्छ एकदमै, खाना पनि जे बेला त्यही खाँदैन होइन, उसले सिलेक्ट आइटमहरू खान्छ, त्यो भएर पनि हुनसक्छ होइन। अनि शरीर आफ्नो मेन्टेनेन्सको लागि आफै केयर गर्छ धेरै, त्यही भएर राम्रो ब्युटी भएको होला।
होइन, बाबा पनि ह्यान्डसम नै हुनुहुन्छ नि त।
खै सबैले त्यही भन्छ।
मम्मी चाहिँ कतिको ब्युटी हुनुहुन्छ गरी होइन, हामी अहिले देखेका छैनौँ, फ्रेम आउटतिरै हुनुहुन्छ, अनि सायद मम्मी पनि एकदमै ब्युटिफुलै हुनुहुन्छ होला है।
हजुर हजुर, त्यस राम्रो छ, त्यही भएर शरीर राम्रो भन्न पऱ्यो होइन।
राम्रो हुनुहुन्छ।
त्यसमा पनि उसको
होइन, राम्री नभए त तपाईँ बिहे पनि गर्नुहुन्थ्यो होला सायद।
एकदमै एकदमै डेफिनेटली त हो नै।
ओके, हजुर।
हजुर हजुर
जस्तै लक्ष्मणजी, छोरीलाई सहभागी गराउनु भयो होइन, एउटा अवार्ड त जित्नुभयो, राम्रो कुरो हो, तर सबैको लक्ष्य अघि भने जस्तै उही टाइटल अवार्ड जित्ने नै हो होइन।
हजुर,
टाइटल अवार्डसम्म अथवा टप 7सम्म नपुग्दाखेरि तपाईँको मन कतै दुख्यो कि अथवा काहीँ शङ्का लाग्यो कि के छ त्यस्तो?
त्यस्तो केही छैन होइन, उसको एउटा कोसिस हो, मिहिनेत हो, उसले गर्न खोजेको काम, उसले लगनशीलले काम गर्यो होइन। त्यहाँ हुनेमा सबैमा एम त सबैको हुन्छ नै होइन, म प्रतिस्पर्धी, म एक नम्बरमा आउँ, फर्स्ट हौँ, विनर हौँ भन्ने हुन्छ। त्यसमा उसको के छ नराम्रो त्यस्तो केही होइन, म होइन एउटा आफ्नो ट्यालेन्टभित्र भएको खुबी चाहिँ उसले प्रस्तुत गर्यो त्यहाँ, त्यसमा हामी खुसी छौँ होइन।
खुसी हुन्छ भन्ने छैन।
अवार्डै जित्नुपर्छ भन्ने छैन होइन, भविष्यमा जित्ला, एउटा स्टार्टिङ प्लेटफर्म उसको होइन, भोलि आएन यो अगाडि बढ्दै जाँदाखेरि भोलि आएन हजुर ल विलक्षा केसीले यो गरे भन्ने कुरो स्टार्टिङ प्लेटफर्मबाट अलिक सुरु छ। भोलि आएन मिस वर्ल्ड मिस नेपाल छ होइन, एउटा एउटा अवार्ड जित्ला भन्ने म पूर्ण छोरीमा विश्वास छु।
विश्वास छ। अवश्य पनि एकदमै राम्रै हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, त्यो त अवश्य नै भन्न सकिन्छ। जस्तै तपाईँ पनि त्यो फिनालेमा चाहिँ उपस्थित हुनुहुन्थ्यो क्यारे होइन, हेरिरहनु भएको थियो, सुरुदेखि अन्त्यसम्म हेर्नुभयो। अनि यदि तपाईँ जजको ठाउँमा तपाईँ भइदिएको भए कसलाई फर्स्ट बनाउनुहुन्थ्यो?
होइन त्यसमा त अब मेरै छोरी हुनुपर्छ भन्ने छैन, ट्यालेन्ट हो उसको
होइन, एबिसी कुनै त्यही त तपाईँ जज, निष्पक्ष जज गर्नुपर्दाखेरि तपाईँले चाहिँ कि अहिले जो विनर हुनुभयो उसलाई बनाउनुहुन्थ्यो या अरू तपाईँको आफ्नो व्यक्तिगत हुन्छ नि त एउटा, यो चाहिँ ठिक छ है भन्ने?
होइन, त्यो भाइ पनि एकदमै ट्यालेन्ट हो, उसमा पनि खुबी मैले दूर एकदम देखेँ, मैले खुबी त्यसमा भित्रबाट आयो होइन, कसैले सिकाएको यो गर्नुपर्छ ऊ होइन, आत्माले दिमागबाट उसले के सोच्छ यो हो यथार्थ, यथार्थ त्यहाँ उपस्थित भएको थियो, त्यो नै एकदम राम्रो थियो लाग्यो मलाई होइन।
हजुर हजुर।
त्यहाँ एउटा बहिनी पनि थियो, के नाम गरेको थियो एउटा खुबी चाहिँ मैले त्यसलाई मान्छु, हामीले पनि त्यतिखेर छोरीको त्यसमा हामी ताली पनि पिटेका थियौँ होइन, त्यो चाहिँ मलाई ठिकै लाग्यो। त्यसमा चाहिँ निष्पक्ष नै हो त्यसमा होइन, घुसकाण्ड या ऊ त्यो भने तापनि त्यो चाहिँ एकदमै हुने चाहिँ फेयर नै हो, एकदम 100% फेयर नै हो।
फेयर नै हो। अरू गरे हजुर,
खुबी आफूले प्रस्तुत गर्यो, हामीले त ऊ छौँ होइन, छोरी नै हुनुपर्छ भने छैन, ट्यालेन्ट आफ्नो भएको प्रतिभा उसले त्यहाँ देखायो, त्यसमै हामी खुसी छौँ एकदमै एकदमै
खुसी हुनुहुन्छ। भनेपछि निर्णयप्रति चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ।
एकदम निर्णयप्रति हामी सन्तुष्टि छौँ। त्यसमा हामीले अन्यथा मेरो छोरी हुनुपर्छ यो हुनुपर्छ भनेनौँ, त्यो हुनुपर्ने दुई तिनजनामा उहाँ भाइ भयो, एकदम खुसी लाग्यो हामीलाई एकदमै।
खुसी लाग्यो। ओके, अब विलक्षाजी होइन, तपाईँ यति मिठो गीत गाउनुहुन्छ, सङ्गीतको क्लास पनि लिनुभएको छ कि अहिले लिँदै हुनुहुन्छ?
मैले त्यस्तो सङ्गीतको क्लास चाहिँ लिएको छैन, अस्ति न त्यसकै लागि एक दिन लिएको थिएँ, त्यही हो।
त्यही हो, भनेपछि अहिले गड गिफ्टेड।
हजुर।
के छ त लक्ष्य चाहिँ गायिकै बन्ने हो? तपाईँ त राम्रै हुन्छ, नायिका पनि बन्नु होला सायद। पछि हामीले त विलक्षाजी भनेर चाहिँ तपाईँको घरमा नायिकाको रूपमा चाहिँ इन्टरभ्यू लिन आउनुपर्ने होला सायद।
त्यस्तो होइन, मलाई इन्ट्रेस्ट चाहिँ गायकमै छ, मलाई ठुलो भएर पनि गायकै बन्नु मन छ।
भनेपछि मोडलिङतिर त्यति इन्ट्रेस्ट छैन?
मोडलिङतिर पनि अब सोच्ने, पछि नै सोच्ने।
सोच्ने। तपाईँ चाहिँ के छोरीले के भनेको देख्न चाहनुहुन्छ, मोडल या हिरोनी अथवा गायिका अथवा सरकारी ठुलो जागिरे, के बनेको देख्न चाहनुहुन्छ?
मेरो सोचमा त सरकारी जागिरी नै हो भयो भने त उसको पनि भित्रबाट आत्मा के छ भने यो बन्छु भन्ने उसको दृढ के छ, त्यो भयो भने छोरीको खुसी नै हाम्रो खुसी हो होइन। अब सिङ्गिङ पनि राम्रै छ उसको, डान्सिङ पनि राम्रै गर्छ, भविष्यमा भोलि के थाहा हिरोइनी भएर पनि मार्केटमा बजारमा आउन सक्छ, त्यसलाई अन्यथा लिन मिल्दैन। सरकारी साथसाथै यसमा पनि जान सक्यो।
फेरि हामी एउटा गीत सुनाउन, कुन सुनाउनुहुन्छ?
म चाहिँ मेरी आमा सुनाउँछु।
ओके।
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा खोजिरहेछु। बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयो, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। धन्यवाद।
निकै मिठो गीत, निकै मिठो गीत सुनाउनु भयो यहाँले। आमा होइन, आमा शब्द यतिकै पनि प्यारो हुन्छ, संसारमा सबै चिज पाइन्छ, बोयफ्रेन्ड पनि छानी छानी पाइन्छ, रोजी रोजी पाइन्छ, गर्लफ्रेन्ड पनि रोजी रोजी पाइन्छ, साथीभाइ पनि धेरै पाइन्छ, तर आमा बाउ चाहिँ कहिले पनि पाइँदैन। यो थाहा छ कि छैन तपाईँलाई?
थाहा छ।
हजुर। कति वर्षको हुनुभयो?
म अहिले 12 इयर्सको भएँ।
2 वर्षको।
हजुर।
तपाईँ गीत धेरै गाउनुहुन्छ, गीत चाहिँ कतिको सुन्नुहुन्छ? अरूको गीत चाहिँ
धेरै नै सुनिरहेको हुन्छु।
धेरै सुन्नुहुन्छ, धेरै चाहिँ कसको सुन्नुहुन्छ?
हजुर। धेरै चाहिँ सजन राज वैद्य र विपुल छेत्रीको।
हजुर, उहाँहरूको गीतको नाम लिनै पर्दा चाहिँ सबैभन्दा धेरै मनपर्ने गीत चाहिँ कुन हो तपाईँलाई?
मलाई सजन राज वैद्यको चाहिँ चिठीभित्र मनपर्छ, अनि विपुल छेत्रीको चाहिँ जुनकिरी मनपर्छ।
जुनकिरी। विशेष गरी तपाईँ कुन विधाको गीतहरू रुचाउनुहुन्छ? अहिले धेरै विधाहरू आएछन्, अहिले पछिल्लो विशेष गरी पछिल्लो पुस्ताका भाइ बहिनीहरूले सुन्ने भनेको रक र ऱ्यापहरू होइन, पपहरू, पप प्याटर्नहरू सुन्छन्, तर योभन्दा अरू अलावा मन पराउने हुन्छन्। तपाईँ चाहिँ कुन विधाको गीतहरू मन पराउनुहुन्छ विशेष गरी?
मलाई त्यस्तो पपहरू ऱ्यापिङहरू चाहिँ त्यस्तो धेरै मन पर्दैन, धेरै सुन्दा नि सुन्दिनँ। मलाई चाहिँ हुन्छ नि पहिला पहिलाको गीतहरू अनि अहिले त्यस्तो ऱ्यापहरू नै कि सिम्पलवाला गीतहरू मनपर्छ।
सिम्पल। खास के छ त्यसरी, जस्तै अलिकति पुरानो गीतहरू, नारायण गोपालका गीतहरू, अरुण लामा, तारादेवी होइन, थुप्रैको हुनुहुन्छ, सत्येश्वर के अरे फतेमानहरूको होइन, यस्तो गीतहरू मन पराउनु पछाडि चाहिँ के छ कारणहरू?
यस्तो गीतहरूमा अब मिनिङफुल पनि हुन्छ कुनै गीतहरू होइन, धेरै जस्तो त सबै गीतहरू नै मिनिङफुल हुन्छ।
तर अहिले पछिल्लो समय त त्यति मिनिङफुल पाइँदैन गीतहरू होइन, अलि हावा हावा गीतहरू हुन्छ होइन।
अहिले चाहिँ त्यस्तो मिनिङफुल चाहिँ पाएँ। हजुर।
एकदमै अहिले चाहिँ गीतहरू तपाईँको अहिले आउँछन्, एक हप्ता युट्युबमा भ्युज मारामार पाउँछन्, त्यसपछि कहाँ पुग्छन् कहाँ जान्छन् थाहा छैन। तर हामी नजन्मिँदै बनेका गीतहरू आज पनि उत्तिकै, हिजो पनि उत्तिकै चलेको थियो, आज पनि उत्तिकै चलिरहेछ र भोलि पनि उत्तिकै चलिरहनेछ। यस्ता गीतहरू मिनिङफुल पनि हुन्छन्, राम्रो पनि हुन्छन्, होइन त?
हजुर। पहिलाको गीतहरू चाहिँ धेरै नै मिनिङफुल पनि हुन्छ कि आफूले लेखेको गीत, आफू कुनै कुनैको आफ्नै स्टोरी नै बनाएर गीतहरू लेखिरहेको हुन्छन्।
हजुर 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 हजुर। जस्तै छोरीलाई अथवा छोरीको चाहना त गायिका बन्ने छ, उहाँले निकै मिठो पनि गाउनुहुन्छ, रेकर्ड गराइदिने गराउने सोच के राख्नु भएको छ?
अहिले एउटा यही गीत म रेकर्ड गराउँदैछु, त्यसपछि ऊ पनि एउटा जिम्मेवारी केही गरौँ भन्ने हुन्छ। र फर्स्ट मैले त्यहीँ गैदीखेतको सिधै एकचोटि फेरि म एकचोटि उसको नाउँ भोकलमै
रिमेक, रिमिक्स होइन, रिमेक, रिमेक।
रिमिक्स गर्दै एकचोटि रिमिक्सलाई रिमेक गर्दैछु एकचोटि। अब 2-4 दिनमा जाँदैछु, त्यसपछि उसको फिडब्याक कस्तो हुन्छ त्यसपछि नै म यो यसैमा लाग्ने कि बाटो चेन्ज गर्ने त्यसमा म बल्ल।
तर एउटै गीत रेकर्ड गर्दैमा, त्यो पनि रिमेक गर्दैमा त उसको ऊभित्र भएको प्रतिभा नचिन्न सक्छ नि।
अनि त्यो त डेफिनेटली हो, तर के भने एउटा स्टार्टिङ फर्स्ट पाइला कस्तो छ त त्यसमा पनि त त्यो फरक पर्छ नि त होइन। फर्स्ट गीतबाट कस्तो उसको रिजल्ट आउँछ, उसको कस्तो भित्र आत्मा कतिको दृढ हुन्छ, म गर्न सक्छु यो फिल्ममा राम्रो रहेछ है।
ओके, जस्तै राइजिङ स्टारमा तपाईँको एउटा इन्ट्रोडक्सन जुन दिनुभएको थियो, गर्नुभएको थियो होइन, निकै राम्रै थियो होइन, त्यसलाई फेरि हामी एकपल्ट सुन्न सक्छौँ तपाईँको स्लोगन चाहिँ?
You cannot change the time, but it is time for you to change. Good afternoon, ladies and gentlemen. It's me, Bilaksha KC, contestant number 71, all the way from Dhapakhel, Lalitpur, representing Caribbean School. I'm a girl who wants to be a singer because I want to show my hidden talent to all. Thank you.
वा, तपाईँको हिडन ट्यालेन्टहरू चाहिँ देखाउने ठाउँ होइन, प्लेटफर्म राइजिङ स्टार पनि होइन। भनेपछि अर्को साल तपाईँ राइजिङ स्टारमा जान पाउनुहुन्छ कि पाउनुहुन्न?
अब चाहिँ अहिले चाहिँ अब आफ्नो मेरो पढाइमै फोकस गर्ने, अनि त्यसपछि सोची पनि रहेको छु कि 10 क्लासपछि मिस एसईईमा जाऊँ भनेर सोचिरहेको छु।
मिस एसियामा चाहिँ, मिस एसियामा जाने, पछि मिस नेपालमा जाने, पछि इन्टरनेसनल पुग्ने होइन।
हजुर। हजुर।
ओके, तपाईँको इच्छा उद्देश्य पनि पुरा होस्, हाम्रो पनि शुभकामना छ होइन। तपाईँ ट्यालेन्ट पनि हुनुहुन्छ, राम्रै पनि हुनुहुन्छ होइन, किनभने अब तपाईँको त्यो गोललाई एचिभमेन्ट नहुने त कुरै हुँदैन होइन, अवश्य नै त्यो गोल चाहिँ प्राप्त गर्नुहुन्छ जस्तो लाग्छ। पढाइ चाहिँ कहाँ पढाउनु भयो?
पढाइ चाहिँ 8सम्म।
अहिले एटमा स्टडी गरिदिइरहनु भएको छ।
हजुर, 8मा स्टडी गरेँ।
बाहिर जति मिठो गीत गाउनुहुन्छ, जति स्पिच राम्रो दिनुहुन्छ, क्लासमा चाहिँ कतिको ट्यालेन्ट हुनुहुन्छ? कुन पोजिसन, कुन ग्रेड हो तपाईँको?
त्यस्तै टप 3 भन्दा भित्र आउँछु।
ए प्लस हो?
ए प्लस त्यस्तै।
ए प्लस। छोरीको ट्यालेन्ट देखेर कतिको खुसी हुनुहुन्छ तपाईँहरू चाहिँ?
एकदमै गौरवान्वित छौँ हामी, खुसी छौँ। उसको ट्यालेन्ट देख्दा यो दुईजना साथीभाइ पनि भन्छन् होइन, छोरीको ट्यालेन्ट देखेर ल भाग्यमान चाहिँ राम्रो छोरी पारेछस्, त भाग्यमान रहेछस् भन्छन्, त्यसमा खुसी छौँ एकदमै हामी।
भन्छ। कतिजना हजुरको छोराछोरी चाहिँ?
एउटा छोरी नै मात्रै नै हो,
ए, एक सन्तान ईश्वरको वरदान।
वरदान एकदम एक शब्द ईश्वरको वरदान भनेर बसिरहेको छौँ हामी।
भनेपछि अब छोरा जन्मिने आश गर्नु परेन।
परेन यसै उसैको डिपेन्डमा हामी बस्छौँ। अब उसले त भन्छ चाहियो भने, तर हामी यसैमा डिपेन्ड भएर बसिरहेको छौँ।
के बिलाक्ष चाहिँ भाइ मागेको हो?
हजुर, भाइ बहिनी।
भाइ बहिनी चाहियो भन्नुहुन्छ, दिनु पऱ्यो नि त भाइ बहिनी एकजना।
हजुर।
होइन, यसैमा ठिक छ, हामी एकदम सन्तुष्ट यसैमा छौँ।
यसमा सन्तुष्टि हुन्छ।
यहीँ हाम्रो जे भने सम्पत्ति, श्री सम्पत्ति, पढाइ लेखाइ यसैलाई दिने हो, शिक्षा दीक्षा दिएपछि यहीँ नै हुन्छ एकदमै। धेरै सन्तान भयो भने खुसी हुन्छ भन्ने छैन।
अर्को भाइ नजन्माइदिने अरे, अलिकति रमाइलो पनि कुरा गरौँ होइन। पछि अब बाउआमाले छोड्नु पनि मन लाग्दैन होइन। अब बाउ सबैभन्दा प्यारो चिज नै बाउआमा हो होइन, बाबा मम्मी हो। अब तपाईँ त घर ज्वाइँ त ल्याउने होला पछि।
हजुर। तर ल्यायो भन्दैमा जस्तो अब पेरेन्ट्सलाई छोड्ने कुरा पनि हुँदैन।
होइन, अब तपाईँ बिस्तारै हुर्किनुहुन्छ, बढ्नुहुन्छ। अब बढिसकेपछि तपाईँको उमेर पुगेपछि बिहा त हुन्छ नै होइन। हुन त अब अहिले सानै उमेर हुनुहुन्छ, बुझ्नुहुन्न होला, त्यही पनि अलिकति फन्नी होस् भनेर मैले जोडेको मात्रै होइन। अब छोरी मान्छे हो, बिहे गर्नै पर्छ एकचोटि। छोरा मान्छे, छोरी मान्छे होइन, छोरा मान्छे नै गर्नुपर्छ। तर छोरी मान्छे चाहिँ हाम्रो समाजमा एउटा परम्परा कस्तो छ भने छोरा मान्छे चाहिँ बिहे गरेर ल्याउने, छोरी मान्छे चाहिँ बिहे गरेर जाने। तर जस्ट अपोजिट चाहिँ कम्बोडियामा छ। कम्बोडियामा चाहिँ छोरा मान्छे बिहा गरेर जाने, छोरी मान्छे चाहिँ बिहा गरेर ल्याउने, त्यो चलन छ कम्बोडियामा। हाम्रो देश कम्बोडिया पनि होइन, नेपालमा सदियौँदेखि यो परम्परा चल्दै आएको छ। तपाईँ पनि एक दिन अवश्य नै बिहे गरेर जानु नै हुन्छ होइन।
हजुर।
त्यति बेला बुवा मम्मी त एक्लै घरमा हुनुहुन्छ होइन, माया लाग्छ अवश्य पनि। कि घर ज्वाइँ नै ल्याउने हो कि भनेर मान्नुभयो भने होइन, मान्नु भने चाहिँ होइन।
मान्नु भयो भने त। हजुर।
तर मनाउनु पऱ्यो नि, यदि मलाई माया गर्छस् भने, यदि मलाई जीवनसाथी रोज्छस् भने, सोध्छस् भने म मेरो बुवा मम्मी छोड्न सक्दिनँ, तिमी नै यहाँ आएर बस्नुपर्छ, हामी सँगै बस्नुपर्छ भन्नु पऱ्यो नि।
हजुर, तर फेरि उसको पनि त इच्छा हुन्छ नि त आफ्नो पेरेन्ट्ससँग बस्ने।
भनेपछि तपाईँ चाहिँ के भन्छ, दुईवटा ढुङ्गा बिचको एउटा तरुल होइन, यता जाने कि उता जाने है, भङ्गालोमा पऱ्यो जीवन होइन, यता जाने कि उता जाउँ, ए दोभान के भन्छ होइन,
हजुर
बिचमा बसेरै हेर्ने होइन, दुईतिर हेर्न पऱ्यो
बिचमा बसेर होइन,
हजुर,
दुईतिर हेर्नु पऱ्यो।
एकदमै।
ओके, एकदमै राम्रो, अलिकति यो फन्ने पनि हो होइन। हामी कार्यक्रम करिब करिब अन्तिममा आइसकेका छौँ, फेरि एउटा गीत चाहिँ सुन्ने नै छौँ। अब अर्को गीत चाहिँ कुन सुनाउनुहुन्छ?
मैले चाहिँ विपुल छेत्रीको जुनकिरी सुनाउँछु।
ओके, हस्।
आकाशैमा तारा जुनेली रात, कलकल खोला बगेको, तिमी र म बसी हेरिरहे जुनकिरी नाचेको, आशै आशामा हिँडिरहेछु म आज, पाउन यहाँ के छ र, भागी जाऊ तिमी र म। धन्यवाद।
ओके, एकदमै मिठो गीत सुनाइदिनु भयो यहाँले। हामी कार्यक्रम करिब करिब अन्तिम अन्तिममा हामी पनि आइसकेका छौँ र यहाँसँग रमाइलो कुराकानी गरिरहँदाखेरि होइन समय बितेको पत्तै हुँदैन, कहिले पनि नसकिए हुन्थ्यो जस्तो लाग्छ। तथापि हामीले कार्यक्रम छोटो बनाउनै पर्छ, समयको पाबन्दीभित्र रहेर काम गर्नै पर्ने हुन्छ। फेरि हामी अर्को बसाइमा तपाईँका बाँकी कुराहरू, बाँकी जानकारीहरू लिने नै छौँ, तर आज चाहिँ हामी बिदा लिन्छौँ। हजुर, अब हामी जाँदा जाँदै हाम्रो अनलाइन हेरेर बसिरहनुभएका आम दर्शकहरूले के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर यहाँसम्म आइदिनु भयो, मेरो छोरीको प्रतिभा हजुरले मिडिया मार्फत संसार देशभरि नै फैलाइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद हजुरलाई, आइएमए मिडियालाई र हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु एकदमै।
ओके, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैलाई भन्छु कि आफ्नो जुन ट्यालेन्ट छ त्यो बाहिर देखाउन खोज्नुहोस्, अरूले फोर्स गरेर अरूले भनेको कुरामा नजानुहोस्, आफूमा जुन इन्ट्रेस्ट छ त्यो देखाउनुहोस् भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई हाम्रो अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद।
हामीबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, दुःख पाउनुभयो होइन, त्यसलाई धेरै धन्यवाद।